अब राम्रो फिनिस भएन, त्यो चाहिँ नराम्रो लागिरहेछ र फिनिस पनि गर्न सकेन, त्यो चाहिँ नराम्रो लाग्यो। र एउटा सिख पिरियड छ र मेन हाम्रो फोकस भनेको वर्ल्ड कप क्वालिफायर हो र यो सिरिजको एउटा चाहिँ गेम बाँकी छ र त्यसमा राम्रो गर्छौँ भनेर।
तपाईँको पर्फर्मेन्स चाहिँ लगातार राम्रो भइरहेको छ। विकेट टेकिङ हिसाबले पछिल्लो खेलमा अलिकति महँगो थियो, विकेट पनि अलिकति फ्ल्याट थियो होइन, आज अलिकति मद्दत गर्ने खालको विकेट पनि कस्तो भइरहेको थियो बलिङ गर्दाखेरि चाहिँ कस्तो फिलिङ थियो?
त्यही आज सुरुमा चाहिँ सुरुको 10-15 ओभर चाहिँ अलिकति मोइस्चर थियो पिचमा चाहिँ, त्यसले गर्दा टर्न भइरहेको थियो, त्यसले चाहिँ धेरै हेल्प गरिरहेको थियो र त्यसैले गर्दा चाहिँ अलिक उताको ब्याट्सम्यानलाई प्रेसर परिरहेको थियो र त्यसले गर्दा विकेट पायो।
अब सेकेन्ड इनिङ्समा चाहिँ ब्याटिङ गर्दाखेरि चाहिँ नेपालको ब्याटिङ लाइनअप लामो थियो, तपाईँ आफै पनि राम्रो ब्याटिङ गर्नुहुन्छ, कहाँनिर चाहिँ थोरैले चुक्नु पुग्यो जस्तो लाग्छ, कहाँनिर गल्ती गर्नु पुग्यो जस्तो लाग्छ,
सुरुतिर त राम्रो भइरहेको थियो, राम्रो स्ट्राइक रोटेटहरू भइरहेको थियो। पछि पछि चाहिँ अलिक हामीले चाहिँ अलिक रेस्पोन्सिबल लिन सकेनौँ, रेस्पोन्सिबिलिटी लिन सकेनौँ त्यो र त्यो त्यहीँ नै चुक्यौँ हामी।
कस्तो भइरहेको छ एज अ टिम चाहिँ तपाईँको रूपमा चाहिँ आजको खेलपछि चाहिँ जुन खालको अफगानिस्तानले त्यहाँसम्म रोक्न पुग्यो होइन, सो अलिकति कन्फिडेन्स चाहिँ कति आएको छ आजको प्रदर्शनले चाहिँ टिममा?
आज मतलब विकेटले पनि हेल्प गरिरहेको थियो र राम्रो प्रेसर भइरहेको थियो उतालाई पनि, बलिङ पनि यता हाम्रो टिमबाट राम्रो भइरहेको थियो र त्यसले गर्दा चाहिँ हामीलाई अलिक अघिल्लो म्याचमा बलिङको लागि अलिकति छुट्टै प्रेसर हुन्छ तिनीहरूलाई पनि, त्यसको लागि।
अफगानिस्तान चाहिँ एज अ टिम कस्तो लाग्यो, किन हामी अब खेल्दैछौँ अफगानिस्तानसँग खेल्न पर्ने हुन्छ, हामीले हराउँछौँ जस्तो लागेको छ आज खेलपछि, कस्तो एज अ टिम कस्तो रूपमा लिनुहुन्छ तपाईँको टिमले
बलिङ हेर्दाखेरि राम्रो छ र ब्याटिङमा चाहिँ अलिकति रेस्पोन्सिबिलिटी लिएर खेल्यो भने चाहिँ हामी जित्नेछौँ।
जित्नेछ जस्तो लाग्छ? टिमको माहौल चाहिँ कस्तो छ आजको खेलपछि चाहिँ?
ओभरअल हेर्दाखेरि सब राम्रो थियो र अलिकति फिनिस गरेको झन् राम्रो हुन्थ्यो।
अब यो टुर्नामेन्टलाई चाहिँ कसरी हेर्नु भएको छ सपोज अब किनकि युएई, अफगानिस्तान होइन, ओमान, हङकङ ठुल्ठुलो टिम छ, एउटा टिम मात्रै क्वालिफाई हुँदाखेरि चाहिँ टिममा चाहिँ कति आत्मविश्वास छ कि हामी सेलेक्ट हुन्छौँ भन्नेमा चाहिँ?
जुन हामीले मिस्टेकहरू गरिरहेछौँ र त्यो मिस्टेकहरूलाई जति कम गऱ्यो भने, जति सर्ट आउट गऱ्यो भने चाहिँ हामी क्वालिफाई हुनेछौँ।
अब एज अ तपाईँ चाहिँ एउटा टिमको मुख्य स्पिनर हुनुहुन्छ होइन, ब्याटिङ पनि गर्न सक्नुहुन्छ, बलिङ पनि जुन हिसाबले पर्फर्मेन्स गरिरहेको छ, आफूमा चाहिँ कतिको जिम्मेवारी छ जस्तो लाग्छ एज अ टिमको मेन प्लेयरको रूपमा जो कन्सिस्टेन्टली विकेट लिइरहनु भएको छ,
जिम्मेवारी त सबैकोमा हुन्छ र मेरो पनि जिम्मेवारी थियो र आज ब्याटिङमा जिम्मेवारी जुन पाएको थिएँ र त्यो चाहिँ फिनिस गर्न सकिनँ, त्यो चाहिँ अलिकति नराम्रो लागिरहेछ। अघिल्लो म्याचमा चाहिँ यो मैले राम्रो गर्नेछु भन्ने
यो टुर्नामेन्टलाई लिएर चाहिँ कतिको के सोच्नु भएको छ तपाईँ आफू व्यक्तिगत रूपमा चाहिँ कतिको प्रेसरमा हुनुहुन्छ अथवा यो प्रदर्शन गर्छु भन्ने आत्मविश्वास छ, कस्तो छ माइन्डसेट?
कन्फिडेन्स छ। मैले बलिङ र जुन मलाई कोचले मलाई जुन रेस्पोन्सिबिलिटी दिनुभएको छ त्यसमा चाहिँ म कन्फिडेन्स छु र गर्नेछु भन्ने।